आजका मुख्य समाचारमा के अब प्रत्येक मन्त्रालयमा केवल एक सचिव मात्र रहने व्यवस्था लागू भएको हो? एकैपटक 5 सचिव वेटिङमा किन राखिए र यसले निजामती प्रशासनमा कस्तो सन्देश दिएको छ? उता भारत भ्रमणबाट फर्किएका परराष्ट्र मन्त्रीले राष्ट्रिय सभामा के जानकारी दिए? नेपाल भारत सम्बन्धमा सीमा विवाददेखि रणनीतिक सहकारितासम्म कुन कुन विषयमा छलफल भयो? सरकारले सीमा विवाद समाधानका लागि कस्तो रणनीति अपनाइरहेको छ? यता सांसद अमरेश कुमार सिंहले शिक्षा र स्वास्थ्य क्षेत्रमा कर लगाउनु नहुने भन्दै किन सरकारको आलोचना गरे? लागु औषधि दुर्व्यसन नियन्त्रणका लागि सरकारले कस्तो विशेष सुधार योजना ल्याउँदैछ र विश्वका ठूला एआई कम्पनीहरूले अर्बौं डलर खर्च गरिरहेका बेला उनीहरू वास्तवमा कसको प्रतिस्पर्धामा हार्दैछन्? यी सबै महत्त्वपूर्ण विषयमा आज हामी विस्तृत रूपमा चर्चा गर्नेछौँ। म हुँ ट्रुथ टक्स नेपाल। सुरु गरौँ आजका मुख्य समाचार। आजका मुख्य समाचारको सुरुवात गर्छौँ सरकारको प्रशासनिक पुनः संरचना सम्बन्धी निर्णयबाट। सरकारले अब अधिकांश मन्त्रालयमा एक एक जना सचिव मात्रै रहने व्यवस्था लागू गरेको छ। यस निर्णयसँगै 5 जना सचिवहरू हाल जिम्मेवारीविहीन अर्थात् वेटिङमा राखिएका छन्। सरकारको तर्क छ, मन्त्रालयमा धेरै सचिव हुँदा जिम्मेवारी दोहोरिने, निर्णय प्रक्रिया ढिलो हुने र प्रशासनिक खर्च बढ्ने समस्या देखिएको थियो। त्यसैले एक मन्त्रालय एक सचिवको अवधारणा लागू गरिएको हो। तर प्रशासनिक क्षेत्रका जानकारहरू भने यो निर्णयलाई केवल व्यवस्थापनको विषय मात्र नभई कर्मचारी प्रशासनभित्रको शक्ति सन्तुलनसँग समेत जोडेर हेरिरहेका छन्। 5 सचिवहरूलाई जिम्मेवारीविहीन राखिनुले आगामी सरुवा, बढुवा र प्रशासनिक संरचनामा थप परिवर्तनको संकेत पनि दिएको विश्लेषणको भनाइ छ। अब लागौँ नेपाल भारत सम्बन्धसँग जोडिएको महत्त्वपूर्ण समाचारतर्फ। हालै भारत भ्रमण सम्पन्न गरेर फर्किएका परराष्ट्र मन्त्री शिशिर खनालले राष्ट्रिय सभामा आफ्नो भ्रमणबारे विस्तृत जानकारी दिएका छन्। उनको अनुसार भ्रमणका क्रममा नेपाल भारत बीच सीमा सुरक्षा, ऊर्जा व्यापार, डिजिटल भुक्तानी, पूर्वाधार विकास, व्यापार सहजीकरण, रेल तथा सडक कनेक्टिभिटी, जलस्रोत र क्षेत्रीय सहकार्यको विषयमा विस्तृत छलफल भएको थियो। परराष्ट्र मन्त्रीका अनुसार नेपाल भारत बीचको सम्बन्ध केवल दुई देश बीचको कूटनीतिक सम्बन्ध मात्र नभई ऐतिहासिक, सांस्कृतिक, आर्थिक र जनस्तरको सम्बन्ध समेत भएकाले सहकार्यका नयाँ क्षेत्रहरू खोज्ने प्रयास गरिरहेको छ। विशेष गरी ऊर्जा निर्यात, डिजिटल कारोबार, सीमापार पूर्वाधार तथा लगानी विस्तारका विषयमा सकारात्मक छलफल भएको जानकारी उनले दिएका छन्। यही सन्दर्भमा अर्को महत्त्वपूर्ण विषय उठेको छ, सीमा विवाद। राष्ट्रिय सभामा बोल्दै परराष्ट्र मन्त्री खनालले सरकारले नेपाल भारत सीमा विवाद कूटनीतिक माध्यमबाट समाधान गर्ने नीति दोहोऱ्याएका छन्। लिपुलेख, कालापानी र लिम्पियाधुरा नेपालको भूमि भएको नेपालको आधिकारिक धारणा यथार्थ रहेको भन्दै उनले समस्या समाधानका लागि संवाद नै सबैभन्दा प्रभावकारी माध्यम भएको बताएका छन्। पछिल्लो केही दिन यता बेलायतका अभिलेख, ऐतिहासिक दस्तावेज तथा सीमा विवाद सम्बन्धी प्रमाणको विषय चर्चामा रहेको अवस्थामा परराष्ट्र मन्त्रीको यो अभिव्यक्ति महत्त्वपूर्ण मानिएको छ। उनले नेपाल आफ्नो राष्ट्रहित, ऐतिहासिक तथ्य र अन्तर्राष्ट्रिय मान्यताका आधारमा कूटनीतिक पहललाई निरन्तरता दिने स्पष्ट पारेका छन्। यसरी सरकारले सीमा विवादमा कुनै टकराव होइन, संवाद र कूटनीतिक प्रक्रियालाई नै प्राथमिकता दिएको देखिन्छ। अब लागौँ संसदमा उठेका बजेट र कर सम्बन्धी बहसतर्फ। प्रतिनिधि सभामा अमरेश कुमार सिंहले शिक्षा र स्वतन्त्र क्षेत्रमा कर लगाउने सरकारी नीतिको आलोचना गरेका छन्। उनले शिक्षा र स्वास्थ्यलाई व्यापारिक वस्तुको रूपमा हेर्नु नमिल्ने तर्क गर्दै सरकारले यस्ता क्षेत्रमा कर लगाएर जनतामाथि थप भार थुपार्न नहुने बताएका छन्। अमरेश सिंहका अनुसार शिक्षा र स्वास्थ्य सेवा संविधानले प्रत्याभूति गरेको आधारभूत अधिकारसँग जोडिएको विषय हुन्। त्यसैले करको माध्यमबाट यस्ता क्षेत्र महँगो बनाउने नीति अन्तत जनविरुद्ध हुन सक्ने उनको चेतावनी छ। सरकारले राजस्व वृद्धि आवश्यक भएको तर्क गरिरहँदा भने सामाजिक क्षेत्रलाई करको दायराबाट बाहिर राख्नुपर्ने आवाज उठाइरहेका छन्। यसले आगामी दिनमा बजेटमाथिको बहस अझ तीव्र हुने संकेत देखाएको छ। अब लागु औषध दुर्व्यसन नियन्त्रणसँग सम्बन्धित महत्त्वपूर्ण समाचारतर्फ। गृहमन्त्री सुदन गुरुङले नेपालमा बढ्दो लागु औषधि दुर्व्यसन रोक्न सरकारले विशेष सुधार योजना ल्याउन लागेको बताएका छन्। उनका अनुसार केवल पक्राउ गरेर वा जेल पठाएर समस्या समाधान नहुने भएकाले अब रोकथाम, उपचार, पुनर्स्थापना र जनचेतनालाई एकसाथ अघि बढाउने खुलासा गरेका छन्। विशेष गरी विद्यालय र कलेज तहका युवाहरूमा बढ्दै गएका लागु औषधि प्रयोगलाई सरकारले गम्भीर चुनौतीका रूपमा लिएको छ। गृहमन्त्रीका अनुसार स्थानीय सरकार, विद्यालय, स्वास्थ्य संस्था, प्रहरी र समुदाय बीच समन्वय गरेर बहुआयामीको कार्यक्रम सञ्चालन गरिनेछ भनेका छन्। सरकारले यसलाई केवल सुरक्षा चुनौती मात्र नभई सामाजिक र स्वास्थ्य चुनौतीको रूपमा समेत हेरिरहेको देखिन्छ। अब अन्तिम समाचार, प्रविधि र विश्व अर्थतन्त्रसँग सम्बन्धित। विश्वका ठूला एआई कम्पनीहरू ओपन एआई, गुगल, मेटा, माइक्रोसफ्ट लगायतले एआई विकासमा अर्बौं डलर लगानी गरिरहेका छन्। तर पछिल्लो समय उनीहरूको सबैभन्दा ठूलो चुनौती अर्को ठुलो कम्पनी मात्र नभई खुल्ला स्रोत अर्थात् ओपन सोर्स प्रविधि बन्दै गएको विश्लेषण सार्वजनिक भएको छ। पहिले अत्याधुनिक एआई मोडेल विकास गर्ने केवल ठुलो कम्पनीसँग स्रोत साधन हुन्थ्यो, तर अहिले साना विकासकर्ता समूह, अनुसन्धानकर्ता र खुल्ला स्रोत समुदायले कम लगायतमा शक्तिशाली एआई प्रणाली विकास गर्न थालेका छन्। यसले एआई बजारमा प्रतिस्पर्धाको स्वरूप परिवर्तन गरिरहेको छ। अर्थात् अर्बौं डलर खर्च गरिरहेका ठुला कम्पनीहरू अहिले केवल एक अर्कासँग होइन, खुला स्रोत समुदायसँग पनि प्रतिस्पर्धा गर्न बाध्य भएका छन्। यसले भविष्यमा एआई प्रविधि अझ सुलभ, प्रतिस्पर्धा र तीव्र गतिमा विकास हुने सङ्केत दिएको छ। आजको समाचारहरूले प्रशासनिक सुधार, नेपाल भारत सम्बन्ध, सीमा विवाद, कर नीति, लागु औषधि नियन्त्रण र विश्वव्यापी एआई प्रतिस्पर्धा जस्ता विविध विषयलाई समेटेका छन्। एकातिर सरकारले प्रशासनिक र सामाजिक सुधारको योजना अघि बढाइरहेको छ भने अर्कोतर्फ संसदमा कर नीति, शिक्षा संस्था र राष्ट्रिय हितका विषयमा बहस तीव्र बन्दै गएको छ। त्यसैगरी नेपाल भारत सम्बन्ध र सीमा विवादको विषयमा आगामी दिनमा पनि राष्ट्रिय बहसको केन्द्रमा रहने देखिन्छ। म हुँ ट्रुथ टक्स नेपाल। भिडियो मन परे लाइक, सेयर र फलो गर्न नभुल्नुहोस्। धन्यवाद।